2. जर्नल भीमसेन थापाको पालामा सुसंगठित भएको सेना अब जङ्गबहादुरको प्रधानमन्त्रीत्व कालमा आवश्यक देखिएन। त्यो ठूलो फौजलाई पालिराख्न पनि आर्थिक दृष्टिकोणले लाभदायक नहुने भयो। त्यसलाई विघटन गर्दा पनि पल्टनमा विद्रोह हुने सम्भावना। यही समस्या हल गर्नको लागि जङ्गबहादुरले तिब्बतमाथि चढाइ गरेर फौज मास्न खोजेका हुन्, नत्र तिब्बतसित न्यु खोज्नु कुनै खास जरुरी थिएन भन्ने हल्ला काठमाडौँमा फैलियो। लडाईँको विरोध हुँदा जङ्गबहादुरको पनि विरोध हुन थाल्यो। ब्रह्मपुत्र पार गरेर जङ्गबहादुर बेलायत गएका हुनाले उनको जात गयो। अब उनलाई प्रधानमन्त्री मान्न हुन्न भन्ने गाईगुई हल्ला कट्टर धर्मावलम्बीहरूले गर्न थाले। बेलायतकी भिक्टोरिया महारानीले नेपालसित घनिष्ठ मित्रता व्यक्त गर्ने अभिप्रायले जङ्गबहादुरसित स्नेहपूर्वक हात मिलाएकी थिइन्, सँगै बसेकी थिइन् र ठट्टा मस्करी गरेकी थिइन्। जङ्गबहादुरले पनि महारानीलाई भक्तिपूर्वक अभिवादन गर्नको लागि महारानीको हातमा चुम्बन गरेर शाही सम्मान प्रकट गर्नु परेको थियो। यी दृश्य देख्ने जङ्गबहादुरका साथमा बेलायत गएका नेपालीले जङ्गबहादुर र भिक्टोरिया महारानीको बीचमा अवैध व्यवहार भएको शङ्का प्रकट गरेका थिए। त्यो निराधार शङ्काको विषयलाई एक कान दुई कान गरेर मानिसले ठूलो निन्दात्मक प्रचारको रूपमा परिणत गरिदिए। फेरि महारानी भिक्टोरियाले जङ्गबहादुरलाई Knight Grand Cross of the Bath नामक उच्च पदक प्रदान गरेकी थिइन्। त्यो सर्वश्रेष्ठ पदकको गौरवशाली सुनामलाई पनि जङ्गबहादुरका विरोधीहरूले काठमाडौँमा यसरी भर्त्सनापूर्वक अनुवाद गरिदिए। नाइट माने राति, बाथ माने स्नान कक्षमा, ग्रान्ड माने ठूलो आनन्दसित, क्रस माने मैथुन गरेको। यसरी बेलायतकी महारानी भिक्टोरियाले उनको र जङ्गबहादुरको बीचमा भएको विलासपूर्ण आनन्दमय घटनाको यादगारीका निम्ति स्मारक वस्तुको रूपमा यो पदक जङ्गबहादुरलाई प्रदान गरेको हो भनी सर्वसाधारण दुनियाँलाई भन्नै नहुने किसिमले जङ्गबहादुरप्रति घृणा उत्पन्न हुने तरिकाबाट अश्लील प्रचार भएको थियो। यसले गर्दा राजप्रासादमा पनि प्रतिकूल प्रतिक्रिया पर्ला भन्ने डर भयो। फेरि महापण्डित सोमनाथको राजारानीका सोझै सम्पर्क बढेको पनि अब जङ्गबहादुरलाई मन परेन, खतरा ठान्न थाले। यस्तो अवाञ्छनीय तत्त्वलाई दरबारको सम्पर्कबाट हटाउने र काठमाडौँमा झुटा प्रचारलाई रोक्ने भित्री अभिप्रायले आफ्नो जेठा छोरा जगतजङलाई राजदरबारको मुख्य हजुरिया काममा नियुक्त गरे। जगतजङ लडाईँको समाचार लिएर पहिलो पटक आज राजदरबारमा आए। उनलाई देख्ने बित्तिकै लडाईँको के खबर छ महाराजले सोधे। एकैसाथ महारानीले पनि धीर शमशेरलाई सन्चै छ भने। सरकार उहाँ अर्थात् धीरलाई बेसै छ रे। उहाँको साथमा गएको हाम्रो फौजको र भोटेहरूको कुतीमा ठूलो युद्ध परेछ। सरकारको प्रतापले हाम्रै पक्षमा विजय रह्यो। कुतीमाथि खबर सुन्दैमा महाराज खुसीले प्रफुल्लित भए। एकछिन पख भनेर उनले जेठी शाहजादीलाई पनि त्यो शुभ समाचार सुनाउने इच्छाले छोरी लडाईँको खबर सुन्न आऊ भनी त्यहाँ डाके। शाहजादी नजिकैको शयनागारबाट सुमधुर स्वरले हजुरबुवा भन्दै आइन्। उनी पर्दाभित्र रहेकी एउटी अर्ध प्रस्फुटित कलिका, कहिल्यै अन्य पुरुषको मुख हेर्दिनथिन्। अहिले पनि जगतजङलाई देख्ने बित्तिकै छस्किन् र लुक्न खोजिन्। छोरीको सङ्कोचलाई बाबुले बुझे। यो जङ्गेको छोरा हो, आऊ छोरी लडाईँको खबर सुन। धीर शमशेरलाई पनि सन्चै छ रे। जगत मर्यादापूर्वक उठिसकेका थिए। शाहजादीलाई कोठाभित्र देख्ने बित्तिकै अभिवादन गरे। बस, शाहजादीले मसिनो स्वरमा भनिन्। कुतीमाथि हाम्रो अधिकार कायम भइसकेपछि त्यहाँबाट 4 कोस अझै अगाडि सुनगुम्बा भन्ने ठाउँमा जनरल धीर शमशेरले फौजी अड्डा बनाइसक्नु भएको छ भन्ने आजको जाहेरी खबर आएको छ महाराज। केरुङपट्टि के खबर छ? महाराज, जनरल बमबहादुरको साथमा गएको हाम्रो हिमाल ध्वज पल्टनको र भोटे फौजको वालिङचुङमा धुमधामको लडाईँ भयो। त्यहाँ पनि सरकारको प्रतापले हाम्रै जित भएको छ। केरुङभन्दा केही अगाडि ठूलो संख्यामा भोटको फौज हाम्रो फौजसित मुकाबला गर्न जम्मा हुँदैछन् भन्ने खबर केन्द्रमा आएको छ। प्रधानमन्त्रीले त्यहाँका हाम्रा फौजलाई मद्दत गर्न यहाँबाट तोपखाना सहित 9 पल्टन फेरि पठाउने विचार गर्नुभएको छ। त्यही कुरा सरकारको पाउमा जाहेर गर्नु भन्ने खबर प्रधानमन्त्रीज्यूले ताबेदार कहाँ पठाउनु भएको रहेछ। जगतजङ, तैँले विवाहको कुरा सुनिस्? चलिरहेको प्रसङ्गबाट एक्कासी विषयान्तर हुन गएकोले राजाले सोधेका विवाहबारेको कुरा जगतले झट्ट बुझ्न सकेनन्। कसको विवाह सरकार, भ्रिकुटी र सङचङ गम्पोको भनेर उनको विचार तिब्बततिरै केन्द्रित रह्यो।
होइन, जेठी शाहजादीको विवाह वीर शमशेरसित हुने भएको छ। तेरो बाबुले भनेन? त्यो त सुनेको छु। आफ्नो विवाहको कुरा चल्न साथ शाहजादी त्यहाँ बस्न लाज मानिन्। एक न्यु पारेर त्यहाँबाट बेपत्ता भइन्। महाराज महारानीसित कोही पनि ठाडो शिर गरी कुरा गर्न सक्दैनथ्यो। अरूको कुरा परै जाओस्, खास जङ्गबहादुर जो प्रधानमन्त्री हुनुको अतिरिक्त नेपालको सर्वोच्च सेनापति पनि थिए, उनी पनि राजा रानीसित कुरा गर्दा खुलेर बोलेका देखिँदैनथे। तर जगतजङ काजी बाल नरसिंहका जेठा नाति, थापा खलकका भानिज, प्रधानमन्त्रीका जेठा छोरा भएका हुनाले उनलाई सारा नेपालले पुलपुल्याएको थियो। उनी राम्रा र फुर्तिला थिए। उनको धाक र रबाब चुलीमा पुगेको थियो। उनको उमेर कम भए तापनि कुरा गर्नमा कसैसित अन्कनाउँदैनथे। अहिले पनि राजा रानीसित सरल तरिकाले पटापट सवाल जवाब गर्न थाले। त्यो असाधारण बेहोरा राज दम्पतिलाई नौलो लाग्यो। मन पराए, कुरा गरिरहँ जस्तो चाख लिए। वीर शमशेर जेठो कि तँ जेठो? कर्मको वीर जेठो, उमेरको म जेठो भनेर जगतले महाराज महारानीलाई हँसाउने चेष्टा गरे। के भनेको भनी राजा रानीले परस्परमा मुख हेराहेर गरेर जगतको भनाइमा हँसिलो दिलचस्पी देखाए। सरकारलाई पछि जाहेर हुनेछ यति मात्र भनेर जगतले अरू अगाडि कुरा खोल्न हिचकिचाएर मनको कुरा मुखभित्र चपाइरहे। ए, वीर शमशेर भाइ भए तापनि उसको विवाह पहिले हुने भयो भन्ने यसको गुनासो होला, राजाले हाँसेर रानीलाई भने। रानी पनि हाँसिन्। भित्र कोठाबाट कान थापेर शाहजादीको विवाहबारे चलिरहेको कुरा सुनिरहेका सहेली सुसारीहरूको पनि झन्डै हाँसो फुस्केको थियो। सरकार, विवाहको कुरा होइन, जगतले पनि हँसिलो मुख लगाएर अदब साथ बोले। के त, वीरभन्दा म जेठो, हाम्रो सन्तानका छोरा खलकमा सबभन्दा म जेठो छु, तर वीर पहिले जर्नेल हुने भयो, त्यसैले कर्मको ऊ जेठो रहेछ भन्ने बिन्ती चढाएको। ऊ कसरी तँभन्दा पहिले जर्नेल हुने भयो? शाहजादी विवाह गर्ने वरलाई जर्नेल दर्जाले सुसम्पन्न गर्ने जङ्गबहादुरको निर्णय थियो। यही शुभ समाचार राजा रानीलाई खुसी पार्ने जगतजङको दाउ थियो। त्यसैले कुरा लम्ब्याएर गइरहेका थिए। अन्त्यमा साँचो कुरा भनिदिए। राजा रानी खुसी भए। अरू कुरा पनि सुन्नमा तिनको चाख बढ्यो। शमशेर खलकलाई घर खर्चको अलि मुस्किल छ रे हो? जगतले राजासित असत्य बोल्न पाप सम्झन्थे, तर अहिले साँचो कुरा गरेर कान्छा काका अथवा धीर शमशेरको घरमा भएको आर्थिक कठिनाईको भण्डाफोर गर्न पनि उनलाई अप्ठ्यारो पर्यो। दरबारमा वैवाहिक सम्बन्ध जुटेपछि शमशेर खलकको भाग्य सप्रन्छ, बुद्धि बढ्छ, मान र सम्पत्तिको वृद्धि हुन्छ, बेस हुने भयो। यति मात्र भनेर राजाको सवालको सिधा उत्तर नदिएर टारे। जगत जस्तो स्पष्ट वक्ता युवकले पनि कुरा घुमाएर गर्न खोजेको देखेर महारानीलाई शमशेरहरूको आर्थिक हालतबारे कुरा बुझ्न झन अरू उत्सुकता बढ्यो। भन्न सुनौ, शमशेरहरूको वास्तविक हालत कस्तो छ? सान्नानी बा अर्थात् धीरका 17 जना छोरा, 7वटी छोरी छन्। ठूलो परिवार छ। उहाँलाई घरमा अलि मुस्किल हुनु स्वाभाविकै भयो। यति भन्नलाई जगतलाई करै पर्यो। यो कुरा राजा रानीले नै सुनिसकेकाले उनीहरूलाई कुनै नयाँ प्रतिक्रिया भएन, तर भित्र कोठाबाट कान थापेर सुनिरहेका सहेली सुसारीहरूको मुख निन्याउरो भयो। तिनीहरूले मन सानो पारे।